नमस्कार सम्पूर्णमा। आज मैले आफ्नो मोबाइलमा रहेका, आफ्नो मोबाइलमा सेभ भएका पासवर्डहरू कसरी हेर्ने र तपाईले अन्य कुनै पनि वेबसाइट अथवा एप्सहरूको पासवर्डलाई सेभ गर्न चाहनुहुन्छ भने कसरी सेभ गरेर राख्ने भन्ने विषयमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले आफ्नो मोबाइलमा तपाईले प्रयोग गर्ने फेसबुक, इन्स्टाग्राम, टिकटक विभिन्न एप्सहरूको तपाई पासवर्ड बिर्सिन सक्ने सम्भावना छ र तपाईले आफ्नो मोबाइलमा सेभ गरेर राख्न चाहनुहुन्छ भने कसरी सेभ गर्ने र तपाईको मोबाइलमा सेभ भएका पासवर्डहरू तपाईले कहाँ हेर्ने भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोमलाई ओपन गरिसकेपछि तपाईले यहाँनिर गुगल क्रोममा गएर सर्च बारमा सर्च गर्नुहोला my password लेखेर। My password लेखेर तपाईले सर्च गरिसकेपछि तपाईले यहाँनिर भेटाउन सक्नुहुनेछ पासवर्ड म्यानेजर। पासवर्ड म्यानेजरमा क्लिक गर्नुहोला। पासवर्ड म्यानेजरमा क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा रहेका पासवर्डहरू यहाँनिर कुन कुन पासवर्ड सेभ छन् भनेर यसरी हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ मेरो मोबाइलमा यी पासवर्डहरू यहाँनिर सेभ छन्। त्यस्तै अब तपाईले आफ्नो मोबाइलमा कुनै पनि वेबसाइट अथवा कुनै पनि एपको पासवर्ड तपाईले सेभ गर्न चाहनुहुन्छ भने कसरी सेभ गर्ने? सेभ गर्नको लागि तपाईले माथि थ्री डट छ नि, थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि सेटिङ भन्ने अप्सन पाउनुहुनेछ। यहाँ तल सेटिङ भन्ने अप्सनमा क्लिक गरिदिनु होला। सेटिङ भन्ने अप्सनमा क्लिक गरिसकेपछि गुगल पासवर्ड म्यानेजर यहाँनिर सो गर्नेछ, त्यसैमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर सजिलै आफ्नो मोबाइलमा सेभ भएका पासवर्ड त देख्न सक्नु नै हुनेछ र तपाईले अन्य कुनै पनि एपको पासवर्डलाई तपाईले सेभ गर्न चाहनुहुन्छ भने एड पासवर्डमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि सिट देख्न सक्नुहुनेछ। यसमा तपाईले आफूले सेभ गर्न चाहेको एपको पासवर्ड, तपाईले जुन एपको पासवर्ड सेभ गर्न चाहनुहुन्छ उक्त एपलाई तपाईले चुज गर्नुहोला। यसमा तपाईले यसरी कुनै पनि एपको पासवर्ड सेभ गर्न चाहनुहुन्छ भने यसरी तपाईले उक्त एपलाई चुज गर्नुहोला। मैले वैदेशिक रोजगार एपलाई चुज गरेँ। अब यहाँनिर तपाईले युजर नेम, तपाईको वैदेशिक रोजगारको एपमा युजर नेम के छ तपाईले जेसुकै भए पनि राख्नुहोला। मैले चाहिँ इक्जाम्पलको लागि यहाँनिर राख्न गइरहेको छु। मैले चाहिँ रोजगार राखिदिएँ। अब यहाँनिर तपाईले आफ्नो जुन पासवर्ड छ त्यो राख्नुहोला र अब यहाँनिर तपाईले र माथि सेभ छ नि, सेभमा तपाईले क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि अब यहाँनिर सेभ हुनेछ। यहाँनिर तपाईलाई मैले सेभ गरेर देखाउनेछु। अब यहाँनिर तपाईले तल देख्न सक्नुहुनेछ। रिफ्रेस गरेपछि अहिले सेभ भएको पासवर्ड यहाँनिर वैदेशिक रोजगार यहाँनिर आइसकेको छ। अब यसलाई तपाईले यदि डिलिट गर्न चाहनुहुन्छ भने यसैमा क्लिक गर्नुहोला। कुनै पनि पासवर्डलाई तपाईले डिलिट गर्न चाहनुहुन्छ भने उक्त पासवर्डमा तपाईले क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि डिलिटमा क्लिक गरिदिनु होला। यसरी डिलिटमा ओके गरिसकेपछि तपाईको उक्त पासवर्ड डिलिट भएर जानेछ। तपाईलाई नचाहेको पासवर्ड यसरी तपाईले डिलिट गर्न सक्नुहुनेछ र तपाईले एड गर्न चाहेको यसरी एड गर्न सक्नुहुनेछ र यसरी तपाईले कुनै पनि पासवर्ड, कुनै पनि एपको पासवर्ड हेर्नको लागि यसरी तपाईले हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो जानकारी कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।